सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। मैले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन प्रतिपक्ष सिद्धियो, सरकार जनताको काम, जनताको हितमा काम गरेन सरकार सिद्धियो, कुरा त्यो हो नि त। त्यसकारण म दावाका साथ भन्छु, प्रतिपक्षमा नेपाली कांग्रेस पार्टी मात्रै होइन, अरू केही पार्टीहरू पनि छन् जसले कुरालाई साथ दिनुभएको छ, उठाउनु भएको छ। प्रतिपक्षले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा पनि भनेका छौँ, भेटघाटमा पनि भनेका छौँ, वार्तामा पनि भनेका छौँ, कार्यदलमा पनि भनेका छौँ, भनिराखेका छौँ। सरकार साँच्चै नै यही ढङ्गले गरिराख्ने हो उसको सोच हो भने नेपाली कांग्रेस पार्टी त्यसको लागि पनि तयार छ। नेपाली कांग्रेस पार्टी सहेर त बस्न सक्दैन। नेपाली कांग्रेस पार्टी आफूमाथि अन्याय भएको फिल गरिरहेको छैन। आज जनतामाथि यत्रो ठुलो अन्याय हुँदा नेपाली कांग्रेस पार्टीले कुरा उठाएको त हो। हामीमाथि अन्याय भएर हामीले कुरा उठाएको होइन नि। हाम्रा पार्लियामेन्टका सदस्यहरूले खास गरिकन प्रतिनिधि सभाबाट कुरा उठ्यो, जुन जुन नेताहरूले, नेता साथीले हामीले कुरा उठाउनु हो, ती साथीले आफूमाथि अन्याय भएर कुरा उठाएको होइन, यो जनतामाथि अन्याय भयो। छानबिन कसले गर्छ? छानबिन गर्ने निकाय यो सन्दर्भमा यो ठगी अपचलन सम्बन्धमा प्रहरी निकाय। प्रहरीले कसरी छानबिन गर्न सक्छ आफ्नै गृहमन्त्रीमाथि? प्रश्न यति त हो। त्यसैले छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, त्यसले नीतिगत रूपबाट छानबिन गर्दछ, आफ्नो सुझाव दिन्छ, सुझाव दिने त हो त्यसले।